Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको यो नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। मुलुकले यति बेला विकासका मुद्दामा बहस खोजिरहेको छ। हो, हामी तिनै विषयलाई आम सरोकारवाला र जनतामाझ ल्याउने जमर्कोका साथ विकासका विभिन्न पक्षहरूको मिहिन खोज गर्दै समाधान उन्मुख प्रयत्न गर्दै यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। दर्शकवृन्द, स्थानीय निकाय यति बेला जनप्रतिनिधिविहीन अवस्था छ। यो अवस्थामा भएका ऐन, नीति, नियमावली र कार्यविधि अनुरूप स्थानीय निकायले सही ढङ्गले जनताको सेवा गरिरहेका छन् कि छैनन्, आजको अङ्कको पनि खोजीको विषय यही बनेको छ। कार्यक्रमको यो प्रस्तुतिमा हामीले नागार्जुन नगरपालिकाले आयोजना गरेको सार्वजनिक सुनवाई सम्बन्धी प्रसङ्ग समेटेका छौँ। कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
स्थानीय निकायको सुशासन, पारदर्शिता र जवाफदेहिता अभिवृद्धिका लागि भरोसा नेपालको सहजीकरणमा नागार्जुन नगरपालिकाले चालु आर्थिक वर्ष 73-74 को पहिलो चौमासिक प्रगति समीक्षा तथा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। स्थानीय निकायबाट सञ्चालित विकास कार्यक्रम, उपलब्ध सेवा, वस्तु र सुविधा सार्वजनिक गरी त्यस्ता विषयका सम्बन्धमा सार्वजनिक थलोमा सेवाग्राही नागरिकले उठाएका प्रश्नहरूमा स्पष्टता ल्याउने र नागरिकबाट प्राप्त रचनात्मक सुझावलाई ग्रहण गर्न नागार्जुन नगरपालिकाले सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेको हो। चालु आर्थिक वर्ष 73-74 को प्रथम चौमासिक प्रगति विवरण सार्वजनिक गर्दै नागार्जुन नगरपालिका कार्यालयबाट भएका विकास निर्माण र सेवा प्रवाहका सम्बन्धमा सेवाग्राहीलाई जानकारी दिने उद्देश्यले गरिएको सार्वजनिक सुनवाई कार्यक्रममा नगरपालिकाको प्रगति प्रतिवेदन इन्जिनियर सुभाष कुमार भट्टराईले प्रस्तुत गर्नुभएको थियो।
नागार्जुन नगरपालिका कार्यालयले आर्थिक वर्ष 72-73 को संक्षिप्त तथा चालु आर्थिक वर्ष 73-74 को श्रावण 1 गतेदेखि हालसम्म प्रथम चौमासिकको संक्षिप्त प्रगति विवरण। आर्थिक वर्ष 73-74 को लागि लक्षित गरी 14वटा वडाहरूमा वडागत बजेट सिलिङ अनुरूप रकम रु 15-15 लाख बराबरको बस्ती स्तरको योजना तर्जुमा सहभागितामूलक पद्धति मार्फत सम्पन्न भई एकीकृत योजना तर्जुमा समितिको बैठक हुँदै नगर बोर्डको बैठक र नगर परिषद सम्पन्न गरिसकिएको। चालु आवकको विशेष परिषद सम्पन्न गरी नगरपालिकाले लगाउँदै आएको कर, दस्तुर तथा सेवा शुल्कलाई वैज्ञानिक ढङ्ग परिमार्जन गरी लागू गरिएको। अघिल्लो आर्थिक वर्षमा नगरका वडाहरूमा क्रमशः 12, 13 र 14 मा वडागत सिलिङ अनुरूप बस्ती स्तरका योजनाहरूमा वडा भेलाबाट रकम विनियोजन नभएकोमा पुनः वडाबाट रकम विनियोजन भएको। समयको बजेटमा खर्च 11 करोड 6 लाख 59 हजार, त्यसैगरी पुँजीगततर्फ 13 करोड 31 लाख 21 हजार मध्ये 9 करोड चान्चुन हाराहारी पुँजीगत खर्च भएको, जसमध्ये कुल बजेटतर्फको हेर्ने हो भने 26 करोड 15 लाख 87 हजार मध्ये 19 करोड 62 लाख 1 हजार। यसमा भूकम्पबाट आउने त्यो राहत स्वरूपको न्यानो कपडाको पैसा समेत भएको कारणले यस धेरै रकम देखिएको हो।
विकास निर्माण र सेवा प्रवाहका सम्बन्धमा नगरपालिकाले स्थानीय निकाय र नागरिकहरूका बीचमा दोहोरो संवाद स्थापित गर्ने उद्देश्यले गरिएको सार्वजनिक सुनवाई कार्यक्रममा नगरपालिकाका विभिन्न तहका कर्मचारी, राजनैतिक दलका प्रतिनिधि लगायत स्थानीय बासिन्दाको उल्लेख्य मात्रामा उपस्थिति रहेको थियो।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
Reliable development ब्याङ्कले ल्याएको छ 100 दिनको मुद्दती बचतमा 7% ब्याज अफर। विशेषताहरू 100 दिनपछि एकमुष्ट ब्याज, 2 लाखसम्मको निक्षेप बिमा, 100 दिनपछि बचत खातामा 5% ब्याज, 1100 भन्दा बढी एससिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
दर्शकवृन्द, सेवाग्राही नागरिकले उठाएका प्रश्नहरूमा स्पष्टता ल्याउने र नागरिकबाट प्राप्त रचनात्मक सुझावलाई ग्रहण गर्न नागार्जुन नगरपालिकाले चालु आर्थिक वर्ष 2073-74 को पहिलो चौमासिकमा भए गरेका विकास निर्माण र सेवा प्रवाहको प्रगति सार्वजनिक गरेको छ। नागार्जुन नगरपालिकाले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित नगरवासीले पनि नगरपालिकाका विभिन्न निकाय तथा राजनीतिक दलका प्रतिनिधिहरूलाई निर्धक्क प्रश्न सोधेका छन् भने नगरपालिकाका अधिकारी र दलका प्रतिनिधिले उठेका सवालको जवाफ दिएका छन्।
शिवचटार मूल सडकमा हाल भइरहेको कालोपत्रे कुनै पनि मापदण्ड नपुगिकन कालोपत्रे भइरहेको छ, त्यसलाई हेर्ने जिम्मेवार निकाय कुन हो?
यो बाटो अहिले बन्न लागेको बाटो चाहिँ सडक डिभिजन कार्यालय मार्फत आएको बजेटको योजना रहेछ। यसमा अलिकति सडक डिभिजनले हाम्रो नगरपालिकाभित्र बनाउने बाटोको हामीले 3-4 चोटि हामीले चाहिँ जानकारी माग्यौँ, तर जानकारी नदिइकन चाहिँ हामी नगरपालिकासँग अलिकति समन्वय नगरिकन बजेट त्यो कार्यक्रम योजना सुरु गरेको हुनाले अलिकति हामी पनि अनभिज्ञता भएका हौँ। त्यो बाटोको लागि अहिले भइरहेको 6 मिटर भए तापनि प्रस्तावित भोलिको भविष्यको लागि 8 मिटर मापदण्ड नगरपालिकाले नगर परिषदबाट स्वीकृत गरेको छ। अब अहिले बनेको सडकमा मापदण्ड अनुरूप भएन भने हामीले सडक डिभिजनलाई पनि हामीले चाहिँ निर्देशन दिन सक्छौँ र हाम्रो स्थानीय उपभोक्ताको माग सम्पूर्ण त्यो बाटो भनेको त्यहीँको उपभोक्तालाई चाहिने हुनाले उपभोक्ताको माग अनुसार मापदण्ड पुरा गरेर मात्रै निर्माण गर्नुपर्छ।
यो शिवचटार मूल सडकको अहिले कालो पत्र जुन यो गुमजबाट पानी ट्याङ्कीसम्म चाहिँ सडक विभागबाट चाहिँ ठेक्का भएको हो र यसको अब जुन निकायले ठेक्का आह्वान गर्यो त्यही निकायले नै हेर्ने हो र मापदण्ड नपुगी हुँदै गरेको कामको जिम्मेवारी कसले लिने भन्ने सम्बन्धमा मापदण्ड नपुगी काम भइरहेको छ भने राजनैतिक दलका कार्यकर्ता अथवा सर्वसाधारणले पनि सम्बन्धित वडा मार्फत मापदण्ड नपुगेको कुरा जानकारी गराउन सकिन्छ।
दमकल राख्ने कुरोको अनि कार्यकारी प्रमुखले एउटा कार्यक्रममा सभास्थलमै भन्नुभएको थियो, दमकल राख्ने त्यो पानी ट्याङ्की नजिकै हो, त्यहाँ हुन्छ भनेर भन्नुभएको थियो कार्यकारी प्रमुखले। त्यो के के भइरहेछ प्रोसेस?
दमकलको जुन प्रश्न जिज्ञासा राख्नु भएको छ हो, मैले पक्कै पनि हाम्रो शिवचटारको जुन हवाई मैदानको जग्गामा दमकल राख्न उपयुक्त हुन्छ भनेर महानगरपालिका, काठमाडौँ महानगरपालिकाबाट पनि एकचोटि चाहिँ प्रस्ताव आएको थियो। त्यसै अनुसार हामीले त्यहाँ सम्भावना छ भनेर महानगरपालिकालाई जानकारी गराएका छौँ। यो दमकल राख्नको लागि महानगरपालिकासँग समन्वय भइरहेको छ। काठमाडौँ उपत्यकाको 4 ठाउँमा मुख्य पूर्व, पश्चिम, उत्तर, दक्षिण कलङ्कीलाई समेत बेस गरेर कलङ्कीको नजिकमा चाहिँ सार्वजनिक जग्गा यदि छ भने त्यो दमकल सञ्चालन गर्न उपयुक्त हुन्छ भनेर महानगरपालिकाबाट माग भएको छ। त्यो अनुसार एउटा सम्भाव्यता हामीले चाहिँ त्यो शिवचटारको चाहिँ हवाई मैदानको त्यो जग्गालाई हामीले प्रस्ताव पठाएका छौँ। महानगरपालिकासँग समन्वय गरेर त्यो अगाडि बढ्नेछ।
शिवचटारको बाटो पिच भएको छ, कति लम्बै हो अथवा कति चौडै हो त्यसको हामीलाई निर्धारण भएन।
हालसम्म शिवचटारको जुन बाटो छ यो यहाँहरूलाई पनि थाहा छ, यो 5-7 वर्ष अगाडिबाट मात्रै 18 फिटको कायम गरेर पिच गरिएको हो र हाल चाहिँ नगरपालिकाबाट चाहिँ के अरे यसलाई प्रस्तावित 8 मिटर गरिएको छ र यो बाटो चाहिँ पहिलाको अहिले हाल चाहिँ भइराखेको चाहिँ 18 फिटको हो, 18 फिटको बाटोमा पिच भएको हो र नगरपालिकाको प्रस्तावित चाहिँ 8 मिटर छ। 8 मिटर चाहिँ बनिसकेको छैन, प्रस्ताव गरिएको हो।
अशक्त र अपाङ्ग भत्ता जुन आएको भन्ने सुनिएको छ, तर प्राप्त कति भयो र कति आएको छ र कसरी वितरण गरिएको छ र किन ढिलाइ भयो?
सबै वडामा ब्याङ्क मार्फतै भएको छ, शिवचटारमा पनि ब्याङ्क मार्फत नै हो। अब यसमा ढिलासुस्ती केही भएको छ भने वडा सचिवज्यूले शिवचटारको हाम्रो 12, 13, 14 को सामाजिक सुरक्षा भत्ता ब्याङ्क मार्फत चाहिँ भएको छैन, यदि ढिलो भएको छ भने यो प्रथम चौमासिकभित्रै बाँड्नुपर्ने हो, यो कार्तिक मसान्तभित्र बाँड्नुपर्ने हो। काम सुरु भएको छैन भने छिटै अब आज भोलिबाटै चाहिँ हामीहरू चाहिँ काम सुरु गरिदिनु हुन म वडा सचिवलाई अनुरोध गर्छु।
15-15 लाख बराबरको बस्ती स्तरीय योजना भनेर कार्यक्रम अगाडि थियो, जुन बस्तीमा हामीले 15 लाख मध्ये हाम्रो शिवचटार 14 को 5-5 लाख योजना बाँडेका थियौँ। 5-5 लाखको योजना अन्तर्गतको योजना चाहिँ यसमा एउटा पनि देखिएन। त्योभन्दा अगाडिको योजना मात्रै सम्पन्न भएको देखियो। के यो 5 लाखको योजना चाहिँ हाम्रो यो शिवचटार 8 अथवा 9 को चाहिँ कार्यक्रममै छैन कि?
यो चालु आवकको हाम्रो अहिले योजना कार्यान्वयन सुरु भएको छैन, अब हुनैछ। त्यो वडाको 5 लाखको बजेटको कार्यान्वयन हुन बाँकी नै छ। शिवचटारको अब हाम्रो मङ्सिरमा अब उपभोक्ता समिति गठन गरेर मङ्सिरबाट हामी सुरुवात गर्छौँ।
घरहरू निर्माण भइरहेका छन्, तपाईँको सबै सार्वजनिक जग्गाहरू अधिग्रहण गरिरहेको छ, त्यो कुरामा उहाँहरूलाई चासो छैन।
वास्तवमा नगरपालिका घोषणा भइसकेपछि सार्वजनिक जग्गालाई व्यवस्थापन गर्ने र सार्वजनिक जग्गालाई अतिक्रमण रोक्नको निमित्त हामीले सार्वजनिक जग्गा एउटा चाहिँ संरक्षण समिति भनेर एउटा नगर स्तरीय समिति हाम्रो बनेको छ र नगर स्तरीय समितिमा हाम्रो चाहिँ यो जुन हिसाबले काम हुनुपर्ने हो अलिकति भूकम्प गइसकेपछि यसमा काम रोकिएको थियो र अहिले यो सार्वजनिक जग्गाको लगत सङ्कलन गर्ने काम र सार्वजनिक जग्गालाई संरक्षण गर्ने कामको एउटा सुरुवात हामीले गरेका छौँ र यो नगर परिषदसम्म यो काम यो चाहिँ कामको चाहिँ यो सबै प्रतिवेदन चाहिँ आउँछ भन्ने कुरा मैले विश्वास लिएको छु र सबै 14 वडामा रहेको सार्वजनिक जग्गालाई व्यवस्थित रूपमा चाहिँ संरक्षण गर्नको लागि हामीले काम सुरु गरिसकेको कुरा पनि म जानकारी दिन चाहन्छु र आउने नगर परिषदमा यो प्रतिवेदन पनि सार्वजनिक हुनेछ।
आर्थिक वर्ष 2072-73 सालको लागि जुन बजेट सिलिङ अनुसार चाहिँ एउटा साबिक गाविसलाई चाहिँ 25 लाख बजेट छुट्याइएकोमा अहिले बजेटलाई घटाइएर चाहिँ 15 लाख मात्र बनाइयो, यो के कारण हो?
नियमित रूपमा बस्ती स्तरतर्फका योजनाहरू विशेष गरी 15 लाखको सिलिङको र 25 लाखको गत सालको जुन भूकम्पको कारणले गर्दा कार्यान्वयन गर्न सकिएन, तिनीहरू कार्यान्वयनको लागि नगरपालिकाले एक आर्थिक वर्षभित्र के के काम कहिले कहिले कुन कुन मितिमा गर्छ भन्ने कुरा हामी हरेक आर्थिक वर्षको सुरुवातमा पत्रिका मार्फत हामीले सार्वजनिक सूचना प्रकाशन गर्छौँ। त्यो भनेको नगरपालिकाको वार्षिक कार्यतालिका हो। वार्षिक कार्यतालिका अनुसार चालु आर्थिक वर्षको लागि अहिलेको 15 लाखको योजना 73-74कै र 72-73का बाँकी रहेका 25 लाख अन्तर्गतका सिलिङका योजनाहरू मङ्सिर मसान्तबाट हामी उपभोक्ता समिति मार्फत या अहिले भर्खर गठन भएका टोल विकास संस्था मार्फत योजना सञ्चालन गर्छौँ। त्यो बस्ती स्तरको योजनाको लागि जुन तपाईँहरूले वडा वडामा वडा भेला मार्फतबाट योजना छनौट गर्नुभएको छ। त्यो बाहेक केन्द्रीय स्तरका योजनातर्फ लागत सहभागिता अन्तर्गत मन्त्रालयले सशर्त केही चाहिँ शर्त राखेर पठाएको हुन्छ, जसमा लागत सहभागिता जुन उपभोक्ता समितिले पेश गर्नुहुन्छ उहाँहरूलाई चाहिँ योजना दिने किसिमले 60-40का योजनाहरू हुन्छन्, ती पनि एउटा योजना तर्जुमा अन्तर्गतको रह्यो। त्यसै गरी नगर विकास कोषतर्फको र सडक बोर्डतर्फको योजनाहरू सञ्चालन गर्नको लागि पनि लागत सहभागिताको आधारमा हामीले कार्यान्वयन गर्ने चाहिँ यो वार्षिक रूपमा लक्ष्य लिएको कुरा मैले यहाँ जानकारी गराएँ।
कसैले घर निर्माण गर्दाखेरि 2 फुट मात्रै छोडेर घर बनाइएको छ भने कसैले 10 फुट छोडेर घर बनाइएको छ, त्यसको नक्सा कसरी पास भएको छ? मूल सडक जोड्ने, रिङ रोड जोड्ने सडकमा मान्छे कुनै चाहिँ महानुभावहरूले सडक मिचेर घर बनाइराखेका छन् भने कुनै महानुभावहरूले चाहिँ मतलब आफ्नो पैसा तिरेर किनेको जग्गाहरू मनज्ञ रूपमा छोडेर बनाइरहनु परिरहेको छ।
घर निर्माण भइराखेका छन्, सडकको मापदण्ड पालन भएन भन्ने छ। त्यसको लागि हाम्रो नगरपालिकाबाट प्राविधिक हरेक वडामा हाम्रो साबिकको 5वटै चाहिँ गाविस अहिलेको वडा कार्यालयमा हामीले नगरपालिकाबाट आउन गाह्रो होला भनेर हामीले वडामै प्राविधिक खटाएका छौँ इन्जिनियरहरूलाई। यदि कुनै ठाउँमा आफ्नो वडामा घर निर्माण भइरहेको छ, सडक मापदण्ड पालन भएको छैन भने सम्बन्धित प्राविधिकले पनि यसमा निगरानी राखिदिने, अनुगमन गरिदिनु हुन म अनुरोध गर्छु, खास गरी शिवचटारतर्फको र अरू हाम्रो केन्द्रबाट पनि प्राविधिक आउन आवश्यक भएका ठाउँमा खास गरेर सडक डिभिजनले जुन योजना सञ्चालन गरेको ठुलो मूल सडकको, त्यसमा हाम्रो नगरपालिकाबाट समन्वय अलिकति कमी भएकै हो, किनभने त्यो योजना सुरुवात हुँदाखेरि नगरपालिकालाई अग्रिम जानकारी भएन, काम सुरु भएर ठेक्का लागिसकेपछि मात्रै जानकारी हुँदाखेरि हामीले त्यसमा अलिकति कमी भएको हो। हामी अब छिट्टै त्यसको पनि अनुगमन गरेर प्राविधिक र राजनीतिक दलसहितको हामी अनुगमन समिति मार्फत गुणस्तरीय सडक निर्माणको लागि हामी अगाडि बढाउनेछौँ।
सीतापाइला भीमढुङ्गा सडक मर्मतको लागि 17 लाख रुपियाँ नगरपालिकाले खर्च गर्ने लक्ष्य राखेको थियो। त्यसमा चाहिँ त्यो सडक राष्ट्रिय स्तरको सडकमा पर्ने भए हुनाले त्यो मर्मत कार्यक्रम विभिन्न सडकहरूमा खर्च गर्ने बन्यो। तर गरियो कसरी भने जुन चाहिँ सयौँ मान्छे हिँड्ने, बस हिँड्ने, ट्रक हिँड्ने ठाउँमा नगएर दिनभरिमा 5 जना मान्छे नहिँड्ने, दुईटा मोटर पनि नहिँड्ने ठाउँमा लगेर ढलान गरियो। त्यो कतिको औचित्य हुन गयो होला।
सडकको एउटा खड्किएकै विषय हो यो। उहाँले राख्नु भएको यो जेन्युन यो 17 लाख बजेट परेको थियो सडक मर्मतको लागि, सीतापाइला भीमढुङ्गा सडकको लागि।
त्यसलाई अधिकतम सदुपयोग होस् भनेर हामीले सर्वदलीय बैठक सहित त्यो सडक मर्मतको लागि चाहिँ निर्णय गरेका पनि थियौँ। तर जिल्ला विकासले पनि त्यसमा के गर्यो भने हामीले सम्झौता गर्न पठाउँदाखेरि पनि यो चाहिँ सडक चाहिँ डिभिजनको चाहिँ बजेटमा परेको हुनाले अब पक्का पिच हुने हुनाले यसलाई चाहिँ मर्मत गर्नलाई सम्झौता गर्न जिल्ला विकासले नमानेको कारणले अरू विकल्प के गरौँ, बाँकी खण्डमा गरौँ, भीमढुङ्गापट्टिको बाँकी खण्ड गरौँ, त्यो पनि भनेको हो। धेरै हामीले सर्वदलीय प्रतिनिधि लगायत नगरपालिकाको प्राविधिक सहितको टोलीले हामीले धेरैपल्ट त्यसमा छलफल बहस गरेको र अन्तिम समयमा चाहिँ अन्यत्र त्यो सडकमा चाहिँ दोहोरो पर्ने हुनाले लगानी गर्न नमिल्ने भनेर अन्यत्र सडकमा कुन उपयुक्त हुन्छ भनेर हामी उपभोक्ताबाटै त्यो चाहिँ समिति गठन गरेर गरेको हो। अब त्यो चाहिँ मलाई पनि लागेको थियो त्यो मूल सडकमै मर्मत गर्नु पाएको भए राम्रो हुन्थ्यो र धेरैलाई लाभ हुने थियो। आगामी दिनमा यस्ता योजनालाई हामीले समयमै ध्यान दिएर अगाडि बढाउनेछौँ।
अझै 79 जनाको छुट्नु गएको छ, जसले कि 10,000 र 25,000 लिइसक्नु भएको छ भने आज त्यो नाम कसरी छुट्नु गयो? र अब त्यो छुटेको नामहरू भन्नु त सरहरूले सबै भन्छ हामीले भोलि गुनासो फारम भर्ने रे, के गुनासो फारम भर्दैमा त्यो नामहरू छुट्टिन आउन सकिन्छ त?
यो भूकम्पको घर बनाउनको लागि जुन कार्यविधिले तोकेको छ, कार्यविधिले तोकेभन्दा बाहिर हामी जान सक्दैनौँ। अरू परेका समस्या गुनासो हामी सर्वदलीय बसेर र हाम्रो प्राधिकरणमा गुनासो सुनवाईको लागि पठाएर हामी समाधान गर्नेछौँ।
भूकम्प पीडितहरूको नाम छुट भएको छ। स्वाभाविक रूपले यो तथ्याङ्क विभागले लिएको जुन तथ्याङ्कमा 450को हाराहारीमा छुट भएर आएको कुरा हामीले छलफल गरेका छौँ। बैठकमा आएको छ रिपोर्ट, छलफल गऱ्यौँ हामीले अस्ति बैठक बसेर। अब यसलाई के गर्ने भन्ने कुरामा हामी सबै दल बस्यौँ र सबै दलले एउटा धारणा बनाएका छौँ हामीले। अब यो छुटको लागि यो गुनासोमा राख्ने, एउटा सरजमिनको मुचुल्का बनाउने र छुटको गुनासोमा राखेपछि त्यसको लागि पहल गर्ने भन्ने कुरा भएको छ। र मलाई लाग्छ यो छुट भएको नामहरूको सबैको नाम आउँछ र सबैले वास्तविक भूकम्प पीडितले राहत पाउँछ भन्ने मैले विश्वास लिएको छु।
वृद्ध भत्ता दिनु भएन तपाईँहरूले, कहिले पनि दिनु भएन, कहिले पनि दिनु भएन। दसैँमा दिनुहुन्छ भने पनि दिनु भएन, तिहारमा दिनुहुन्छ भने पनि दिनु भएन।
हामी त मर्न लाग्यो।
हामी त मर्ने बेला भइसक्यो, अनि मरेपछि दिनुहुन्छ कि क्या हो?
सबै ब्याङ्क मार्फत भइसकेको छ, सम्झौता भएर अब त्यो बाँड्न पनि सुरु भइसकेको छ हाम्रो यो सामाजिक सुरक्षा भत्ता।
जब भूकम्पमा पीडितको यो ठाउँमा शिवचटारको चाहिँ यो साबिक चाहिँ 9 नम्बरमा चाहिँ कसैको पुस्तौँ पुस्तासम्म बसेर चाहिँ बसोबास गरिछ, उसको भूकम्पमा परेको छ, नाम छुटेको छ, नाम छुटेको पनि लाल पूर्जा छैन, त्यसको लागि विकल्प के सोध्नु भइरहेछ?
यो भूकम्प पीडितको चाहिँ सम्झौताको विषय छ, त्यसमा के छ भने त्यो लाल पूर्जा नभए तापनि यदि बाउको नाममा लाल पूर्जा छ, छोराहरूको भाइहरूको नाममा पनि घर भत्किएको अवस्था छ भने ओडाले सर्जीवन गरेर चाहिँ त्यो भूकम्प आउनुभन्दा पहिला नै उहाँहरू छुट्टा भिन्दा भएको भन्ने एउटा सर्जीवन मुचुल्का गरेको आधारमा सम्झौता गर्न सक्ने प्रावधान छ। हाम्रो सर्वदलीयबाट पनि निर्णय भइसकेको छ, सोही अनुसार गर्नुहुन र सानातिना केही समस्या आयो भने केन्द्रमा र हाम्रो प्राधिकरणमा र अरू सम्बन्धित निकायमा समन्वय गरेर हामी समाधान गर्नेछौँ।
शौचालय बनाउने काम किन स्थान पहिचान गरेर गरिँदैन? कागजमा मात्रै खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गरेर हुन्छ कि दिशा पिसाब गर्नलाई ठाउँ पनि बनाउनु पर्छ?
विभिन्न स्थानमा सबै हाम्रो वडाहरूको चयन भएका स्थानहरूमा सार्वजनिक शौचालय निर्माणतर्फ अगाडि बढ्नेछौँ।
हामी पानी खान नपाएर पीडित भइरहेका छौँ, यो के भइरहेको?
नयाँ खानेपानीको चाहिँ के अरे धाराहरूको पाइपलाइन जडान गर्नेमा चाहिँ खर्च भइराखेको छ र संस्था चाहिँ अविच्छिन्न हो कि भन्ने सम्बन्धमा देशको व्यवस्था त अविच्छिन्न भएन भने एउटा खानेपानी उपभोक्ता समिति अविच्छिन्न हुँदैन र त्यसको निश्चित समयमा साधारण सभा हुन्छ। साधारण सभाको लागि हामीले त्यो लगभग 4-5 वर्ष अगाडिदेखिको हिसाबलाई चाहिँ हामीले अपडेट गर्दै आइरहेका छौँ र जहाँसम्म लाग्छ यो सकेसम्म छिटो हुन्छ। र यसको अहिलेसम्म चाहिँ यसभन्दा अगाडि खानेपानीको नाउँमा मिटर नभएको र क्षेत्रीय खानेपानीको नाउँमा मिटर भएको र विद्युत महसुल अर्काको नाउँमा मिटर हुँदा शिवचटार यो हाम्रो चाहिँ शिवचटार खानेपानी तथा सरसफाइ उपभोक्ता समितिले पैसा तिर्न नमिल्ने, त्यो कारणले गर्दा पैसा बाँकी भएको थियो। त्यो पैसा तिर्दै गएका छौँ। 3 लाख रुपियाँ एकचोटि तिर्यौँ र क्रमैसँग 30,000को दरले पुरानो नयाँ तिर्दै जाने र पुरानोबाट 30-30 हजार तिर्दै जाने गरिएको छ। कर्मचारीहरूलाई तलब वितरण गरिएको छ र त्यसमा अहिले खासै हामीसँग त्यस्तो बचत भएको पैसा छैन। र अहिले नयाँ भर्खरै हामीले नयाँ बोरिङ पञ्चकन्यामा एउटा थप बोरिङ गरेर त्यसको लागि पनि खर्च गऱ्यौँ। अहिले खास त्यस्तो छैन। यो थप जानकारीको लागि हामी साधारण सभामै जानकारी गराउनेछौँ।
गाविस हुँदाखेरि हुँदै आएको मासिक भत्ता नगर भएपछि कटौती गरियो। नगर भएपछि करको दायरा त अझ बढ्दैछ, झन् बढेको छ। तर स्वास्थ्य स्वयंसेविकालाई 400 भत्ता दिन किन कन्जुसाइ गरियो?
महिला स्वयंसेविकाको भत्ताको लागि हामी निरन्तरता दिनेछौँ। साबिक गाविसले दिएको भन्दा सके हामी बढी नै दिने हाम्रो योजना छ। तर हामीले यो महिला स्वयंसेविकाहरूको एउटा सञ्जाल बनाएर 14वटै वडाको महिला स्वयंसेविकाको सञ्जाल बनाएका छौँ। त्यसको लागि 2 लाख बजेट हामीले दिएका छौँ, तर त्यो 2 लाख बजेट उहाँहरूको मिटिङले केमा खर्च गर्ने, खर्चै गर्न सकेन। अब भत्तैमा बाँड्ने हो भने हामी भत्तैमा चाहिँ बाँडेर चाहिँ दिन्छौँ।
बाटो निर्माण सुरु हुन्छ अनि आज 8 फिट 10 फिट 12 फिट भनिन्छ। त्यो लगत कट्टा गरेर कति हो त निश्चित गराएर चाहिँ त्यसलाई चाहिँ नगरपालिकाले गर्न सक्छ कि सक्दैन?
सडकको मापदण्डको बारेमा लगत कट्टा गर्ने भन्नुभएको छ। लगत कट्टा गर्नको लागि हामीले जुनसुकै बेला पनि लगत कट्टा गर्न पठायौँ भने लगत कट्टा हुन्छ। हामीले कतिपय सडकको हामीले कर तिरिराखेका छौँ, सडक मोटर गुडिराखेको छ तर व्यक्तिको नाममा छ, लगत कट्टा भएको छैन। यसको लागि हामीले लगत कट्टाको लागि चाहिँ नापी मालपोतमा हामी पहल गर्न र कहाँ कहाँको आवश्यक छ त्यो गर्न सक्छौँ।
महिलाहरूलाई हरेक ठाउँमा विशेष प्राथमिकता दिने भएको हुनाले वृद्ध भत्तामा पनि महिलालाई चाहिँ 60 वर्षमा दिँदा मिल्छ होला कि मिल्दैन होला?
महिलालाई 60 वर्षमै यो भत्ता, वृद्ध भत्ता दिनुपर्छ ज्येष्ठ नागरिक भन्नुभएको छ। यो सुझावको रूपमा हामी मन्त्रालयमा पठाउन सक्छौँ। अब हामीले नै निर्णय गर्न नसक्ने हुनाले यो सुझाव हामी पठाउन सक्छौँ।
नेपाल सरकारबाट वैकल्पिक ऊर्जा अन्तर्गत तपाईँको सोलर बत्ती, सडकमा सोलर बत्ती राख्ने जुन यहाँ आएको छ 150 अथवा कति समथिङ कति यहाँ आएको छ, मैले अघि हेरेको थिएँ, र कुन कुन ठाउँमा राखिएको छ?
वैकल्पिक ऊर्जा सडक बत्तीको बारेमा हाम्रो टोखालाई भन्नुभएको छ। टोखाको भन्दा अगाडि काम गर्ने हामी हौँ। नगरपालिकामा उपत्यकामा सबभन्दा पहिला यो सडक बत्ती सोलरको काम सम्पन्न गर्ने नागार्जुन नगरपालिका नै हो। टोखाले 600 बत्ती राखेको छैन, 600 अब मागेको होला। अहिले हामीले माग 4 करोडको मागेका थियौँ, मन्त्रालयले मात्रै हामीलाई 46 लाख दिएको छ। हामी यसलाई वितरण कसरी गर्ने भन्ने हामी चुनौतीमा छौँ, छिट्टै निष्कर्षमा पुग्छौँ। हामीलाई गत वर्ष 1 करोड सोलरलाई आएको थियो, 1 करोड 53 लाख बराबरको काम हाम्रो सम्पन्न भइसकेको छ। हाम्रो खास गरेर सडक भएका सिउचाटारमा अलिकति कम आएको छ। त्यो बेला माग नै यहाँ जहाँबाट माग आयो हामीले त्यहीँबाट दिएका हौँ, पुरैलाई माग दिएका थियौँ। तर अहिले चाहिँ हामीलाई बजेट कम आएको हुनाले त्यो गत वर्षको हाम्रो चाहिँ खास गरेर धेरै सीतापाइला, इचङ्गु र चाहिँ रामकोटका केही सडकहरूमा चाहिँ गएको छ। यो वर्षको लागि चाहिँ हामी सबै मागलाई सम्बोधन गरेर मन्त्रालयमा पठाएका छौँ, तर बजेट कम आएको हुनाले पुनः हामी यो बारेमा चाहिँ मन्त्रालयमा माग गरेर निर्णय गर्नेछौँ।
सबै वडामा समानुपातिक रूपमा बजेट विनियोजन गरेको छ, तर मलाई लाग्छ त्यो कुरा म मान्छु पनि, तर वडामा गएको विनियोजित रकममध्ये कुन ठाउँमा कति पर्सेन्टेजको आधारले गयो त्यो कर्मचारीहरूको दायित्वभित्र पर्छ कि पर्दैन, त्यसलाई मोनिटरिङ गर्नुपर्छ कि पर्दैन। र आज हामी 73-74 को बजेटको सङ्घारमा आइसकेका छौँ र 71 72को बजेटले के भूमिका राखिरहेको छ त्यो कुराहरू पनि यहाँ मलाई लाग्छ कि कार्यकारीज्यूबाट त्यसको जवाब मैले पाउनु पर्यो।
गठन नागरिक वडा कमिटीले गरिदिने हो कि हामी घरधुरी मिलेर हामीले यो विकासमा स्वतः स्फूर्त रूपमा कमिटी गठन गर्न पाउनुपर्छ? किनकि किचिएको छ त्यहाँ 13 नम्बर वडामा किचिएको छ, एक चरणको बैठक बसेको हामीले थाहा पाएनौँ, त्यो किच्न पाइनु हुँदैन। मेरो यही हो।
अब यो टोल विकास संस्थाको कुरा आएको छ, यो समसामयिक हो। नेपाल सरकारले दिएको निर्देशन अनुसार यो गठन गर्न पहल चाहिँ वडाको वडा सचिवज्यू र वडाको कर्मचारीले पहल गरिदिनु पर्यो, वडा सचिवले पहल गरिदिनु पर्यो यो टोल विकास संस्था गठन गर्नको लागि। र वडाबाट कर्मचारी सके वडा सचिव नभए वडाको कर्मचारीको रोबरमा हुनु पर्यो। टोल विकास गठन गरेर घर घरमा माइन्युट गरेर हुँदैन, त्यहाँ उपस्थित प्रत्यक्ष स्थलगत भेला गरेर त्यहाँ कर्मचारी, वडाको कर्मचारीको रोभरमा उपस्थिति गरेर कम्तीमा 30 घर, बढीमा कति उपयुक्त हुन्छ, 40 50 60 घर कति हुन्छ, त्यो अनुसारको उपयुक्तताको आधारमा टोल विकास गठन गर्नुहोस्। त्यसमा धेरैभन्दा धेरै सबैलाई सहभागी भएर प्रत्यक्ष त्यहाँ चाहिँ अध्यक्ष को बन्ने, उपाध्यक्ष को बन्ने सबैको सर्वसहमति हुन पनि सक्छ, बहुमतबाट चुनाव हुन पनि सक्छ। अत्यन्त प्रजातान्त्रिक विधिबाट चाहिँ गठन गरेर आउनको लागि म अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। तपाईँकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईँहरूमाझ उपस्थित भइरहेका छौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.